सन्त साहित्यकार कालिदासले आफ्नो काव्य रघुवंश महाकाव्य लेख्दाखेरिमा 3-4 पटक उहाँको त्यो कलम लरबरिएर खसेको थियो रे। किन भन्दाखेरिमा कवि कालिदासले के भन्नुभएछ भने, कहाँ त्यो सूर्यको वंश, कहाँ अल्पज्ञ मन्दधि, मोह भई तर्न आँट्ने हुँ डुङ्गीले दुग्ध बारिधि। कहाँ त्यो सूर्यको वंश, भगवान रामको कुराहरू, कहाँ म एउटा सामान्य लेखक, मैले यस्तो किसिमको चर्चा गर्न खोज्नु त विशाल समुद्रमा तर्नको लागि भव्य ठुलो जहाजको आवश्यकता पर्ने थियो, तर म सानो डुङ्गाले नै तर्न खोज्दैछु भन्ने जस्तै हो भनेर उहाँ लरबराउँदै लरबराउँदै 2-4 पटक कलम खसेको थियो रे भनेर साहित्यकारहरूले, समालोचकहरूले पछि पछि त्यो कुरा उल्लेख गर्नुभएको छ। त त्यही वंश परम्परामा भगवान रामको कथा, भगवान रामको चरित्रको बारेमा सन्त तुलसीदासले जुन कुरा लेख्नु भएको थियो त्यसैको बारेमा हामी आज कुरा गर्न लागिरहेका छौँ। अस्ति हामीले सन्त भनौँ अथवा भगवान, मलाई त भगवान तुलसीदास पनि भन्न मन लाग्छ, किनकि यहाँ वाल्मीकि रामायणमा पनि भगवान मुनि भनेर चाहिँ नि वाल्मीकिलाई भगवान भनेरै चाहिँ नि सम्बोधन गरिएको छ। भगवानको चरित्र लेख्नको लागि, भगवानको चरित्र वर्णन गर्नको लागि आफू व्यक्ति पनि स्वयं भगवान नहुने हो भने त्यो भगवानको चरित्र लेख्न सकिँदैन। त्यसैले भगवान तुलसीदासै भन्न मन लाग्छ मलाई। भगवान तुलसीदासले रामचरित मानस जुन लेख्नुभयो त्यसको अस्ति हामीले मङ्गलाचरण सम्बन्धी कुराकानी गरेका थियौँ। त्यसपछि मङ्गलाचरणपछि भगवान तुलसीदासले रामचरित मानसमा पञ्चदेवको स्तुति गर्नुभएको छ त्यहाँ, जुन चाहिँ शङ्कराचार्यले पहिला गणेश भास्कर देवी शिव विष्णुश्च पञ्चम भनेर गणेश, भास्कर, शिव, विष्णु, देवी भनेर जुन पाँचवटा चाहिँ पाञ्चायन देवताको जुन अवधारणा शङ्कराचार्यले ल्याउनु भएको थियो, त्यसैलाई अनुसरण गर्दै सन्त तुलसीदासले पनि पाञ्चायन देवताको चाहिँ त्यहाँनिर स्तुति गर्नुभयो। र यो स्तुतिमा मतलब यो रामचरित मानसमा के छ त भन्ने किसिमको कुरा गर्दाखेरिमा सप्त प्रबन्ध सुभग सोपाना ज्ञान नयत निरखत नाना भन्नुहुन्छ र छन्द सोरठा सुन्दर दोहा यही बहुरङ्ग कमल कुल शोभा भनेर त्यसमा सातवटा सोपान जुन चाहिँ नि काण्ड रामायणमा चाहिँ नि वाल्मीकि रामायणमा जुन काण्ड भनिएको छ त्यो काण्डलाई चाहिँ तुलसीदासले सोपान भन्नुभएको छ। सातवटा सोपान छ त्यसमा। अनि छन्द, सोरठा, दोहा, चौपाई भनेर त्यहाँनिर बेग्ला बेग्लै किसिमको त्यो संरचना दिनुभएको छ। अब यस्तो प्रकारको यो काव्यमा एउटा विशिष्टता के भने यसको सन्तहरू भन्नुहुन्छ, जुन बेलामा वाल्मीकिले रामायण लेख्नु भएको थियो त्यही बेलामा हनुमानजीले पनि रामायण लेख्नु भएको थियो रे। अनि वाल्मीकिले लेख्नुभएको रामायण र हनुमानजीले लेख्नुभएको रामायणलाई चाहिँ नि तुलना गरेर हेर्दै जाँदाखेरिमा हनुमानजीले त वाल्मीकिको रामायण सर पढ्नुभयो, बडो सुन्दर छ, राम्रो छ भन्नुभयो, त्यहाँ राख्नुभयो। अनि वाल्मीकिजीले हनुमानजीले लेख्नुभएको त्यो रामायण चाहिँ यसो पढेपछि चाहिँ कता कता आहा कस्तो सुन्दर, अब हजुरले लेखेको यो रामायणको तुलनामा त मैले लेखेको रामायण कसले पढ्छ र भनेर अलिकति कता कता त्यस्तो भन्नुको मतलब के भने हनुमानजीले लेख्नुभएको रामायण त्यति सुन्दर, वाल्मीकिले एकचोटि पढ्नुभयो माथिदेखि तलसम्म, अनि आफूले लेखेको रामायण र त्यसको तुलना गर्दाखेरिमा हनुमानजीको रामायण धेरै उच्चतम, सुन्दर, मिठो, मैले अब लेखेको त कसले पढ्छ र भनेर यस्तो प्रकारले चाहिँ त्यो वाल्मीकिले अलिकति चिन्ता व्यक्त गरे जस्तो लाग्यो। हनुमानजीले आहा कुरो त एउटै हो नि, तपाईँले लेखेको रामायण संसारमा प्रचलित हुन्छ भनेर आफूले लेखेको रामायण चाहिँ समुद्रमा चाहिँ के गर्नुभयो अरे भने विसर्जन गरिदिनु भयो। त एकचोटि त्यो रामायण वाल्मीकिले पढिसक्नु भएको कारणले गर्दा पछि वाल्मीकिकै चाहिँ नि अवतारको रूपमा भगवान तुलसीदास भनेर चाहिँ नि आउनुभएको हो र तिनै चाहिँ नि वाल्मीकिकै चाहिँ नि पुनर्जन्ममा तुलसीदास आउनुभएको हुनाले र हनुमानले लेख्नुभएको जुन रामायण जुन थियो त्यो रामायण आफूले एकचोटि पहिलो जन्ममा पढिसकेको कारणले गर्दाखेरिमा पनि सन्त तुलसीदासलाई त्यो भाव, त्यो शैली सबै आएर त्यो चाहिँ रामायण फेरि चाहिँ नि के गर्नुभयो त प्रकट गर्नुभयो भन्ने कुरा रह्यो।
यो रामायण अब कहिले लेख्नुभयो त भन्दाखेरिमा सम्वत 1631 अवधपुरी यह चरित प्रकाशा। यो सम्वत 1631 मा अवधपुरी अयोध्यामा यो रामायण लेख्नुभयो भन्ने किसिमको कुरा आयो। र यसमा अब के छ त भन्दा सबैभन्दा पहिला वाल्मीकिले त सुरुदेखि नै अब त्यहाँनिर कथावस्तु नै लेख्न थाल्नुभयो। नारदजीले दिनुभएको त्यो कथावस्तुलाई आधार बनाएर वाल्मीकिले त कथावस्तु लेख्न थाल्नुभयो। तर तुलसीदासजीले के गर्नुभयो भने पहिला सुरुमा वन्दना भनेर वन्दना गर्न थाल्नुभयो। सर्वप्रथम कसको वन्दना गर्नुभयो त भने पञ्चदेवहरूको चाहिँ नि त्यहाँनिर सोरठाको रूपमा पाँच देवको चाहिँ नि पाञ्चायन देवताको स्तुति गर्नुभयो र अनि गुरुको चाहिँ नि वन्दना गर्न थाल्नुभयो। त गुरुको वन्दना गरिसकेपछि यो साहित्य हाम्रो चाहिँ नि यो सबै ऋषिमुनिहरूले दिनुभएका जति पनि रचनाहरू छन् ती रचनाहरूलाई यो भूमिमा जगेर्ना गर्ने, त्यसलाई बिउताइ राख्ने र त्यसलाई प्रचार गर्ने को हुन् त भन्दाखेरिमा यो पृथ्वी लोकका देवताहरू भनेका ब्राह्मण वर्गहरू हुन्। उनीहरूले नै, यो ब्राह्मणहरूले नै के गर्छन् त भने यो साहित्यहरूलाई राम्रोसँग पढिरहेका छन् अनि आफूले पढेर अरूलाई पढाउँदै गइरहेका छन् र यसले के गरिरहेको छ त जीवन्तता प्राप्त गरेको छ। त्यसैले तुलसीदासले बन्दौ प्रथम महिसुर चरना मोह जनित संशय सबहरना भनेर म पृथ्वीका देवता रूपी रहेका ती ब्राह्मण वर्गहरूलाई वन्दना गर्छु भनेर ब्राह्मणहरूको वन्दना गर्नुभयो। अनि त्यसपछि तुलसीदास भन्दै जानुहुन्छ, साधु साधु चरित शुभ चरित कपासु, निरस विशद गुणमय फल जासु, जो सै दुख पर छिद्र दुरावा, वन्दनीय जेहि जग जस पावा भनेर यो पृथ्वीमा रहेका सम्पूर्ण साधुहरूको वन्दना गर्नुभयो। साधु भनेका को हुन् त भनेदेखि सामान्यतया हामीले अब त्यो सबै घरबार छोडेका अनि विरक्तिएका त्यस्ता किसिमका व्यक्तिलाई हामीले साधु भन्ने चलन गरिरहेका छौँ सामान्यतया। तर सबैको घरमा सबै ठाउँमा साधुहरू नै हुन्छन् र ती साधुहरूले गर्दा नै ती सबै घरहरू गृहस्थहरू सब चाहिँ के भएका हुन्छन् त भन्दाखेरिमा मिलिरहेको हुन्छ, सन्तुलन भइरहेको हुन्छ। कतिपय घरमा, कतिपय परिवारमा, कतिपय समाजमा केही केही मान्छेहरूको कारणले गर्दा त्यहाँ अशान्ति, केही बिग्रिन खोजेको, घर बिग्रिन खोजेको अथवा परिवारहरू विखण्डित हुन खोजेको हुन्छ भने त्यही परिवारमा रहेका सज्जनहरूको कारणले गर्दा म छु नि यसरी मिलाउने भनेर अलिअलि टाकटुक त्यहाँ भएको बिग्रिएका कुराहरूलाई मिलाई मिलाइकन चाटचुट मिलाएर चाहिँ त्यो घरलाई एउटा सभ्य बनाउनको लागि जति पनि काम गरिरहेका हुन्छन् ती सबै व्यक्तिहरू चाहिँ नि के भने नजिकै रहेका साधुहरू। साधु भनेको चाहिँ नि सज्जन, मङ्गल, कल्याण गर्ने त्यस्तो किसिमको व्यक्ति विशेषलाई नै तुलसीदासले साधु भन्नुभएको छ। र साधु चरित शुभ चरित कपासु भनेर साधुहरूको चरित्र यस्तो छ कि जो आफूले सबै दुःख पाएर, आफूले कष्ट पाएर पनि वरिपरि समाज परिवार सबैलाई मिलाउनको लागि काम गरिरहेका हुन्छन्। त्यस्ता प्रकारका व्यक्तिहरू परिवार, समाज, गाउँ, टोल, छरछिमेक ती सबैलाई वन्दना गर्छु भनेर यसरी वन्दना गर्न जानुभयो। अनि भन्नुभयो के त भने परम्परालाई निरन्तरता दिँदै तुलसीदास के भन्नुहुन्छ भनेदेखि वाल्मीकि नारद घट जोनी, निज निज मुखनी कही निज होनी, जलचर थलचर नभचर नाना, जे जड चेतन जीव जहाना। के भन्नुहुन्छ भने उहाँले पहिले नै वन्दना मतलब यो मङ्गलाचरण गर्दा नै के भन्नुभएको छ भन्दाखेरिमा नाना पुराण निगमा गम सम्मतम यद भनेर मैले विभिन्न पुराणहरू, निगम, वेद, उपनिषदहरूबाट सम्पूर्ण कुराहरूको सार झिकेर ल्याइरहेको छु। अनि त त्यसलाई ती सबैको सारको रूपमा मैले यो रचना लेखिरहेको छु भनेर भन्नुभएको छ। अनि हामीले के बुझ्छौँ भने वाल्मीकिजीले जुन रामायण लेख्नु भएको छ त्यो चाहिँ नि सबैलाई लोकलाई मर्यादित बनाउनको लागि भगवान रामको चरित्रलाई हेरेर सबैजनाले त्यसको त्यो चरित्र अवलम्बन गरून् र समाजमा राम्रो होस् भन्ने उद्देश्य राखेर चाहिँ नि वाल्मीकिजीले लेख्नु भएको छ भने तुलसीदासले चाहिँ नि कुन उद्देश्य लेख्नु भएको छ भने उहाँलाई त्योसँग चिन्ता भएन, उहाँले स्वान्त सुखाय रघुनाथ गाथा भनेर आफ्नो आनन्दको लागि लेख्नु भएको छ। पहिलो एउटा उद्देश्य त्यो राख्नु भएको छ भने अर्को उद्देश्य चाहिँ नि के भने लेख्नको लागि चाहिँ नि स्वान्त सुखाय, अनि पढ्दै जाने हो भने यसमा असाध्यै राम्रा राम्रा ज्ञान विज्ञानदेखि लिएर प्रकृतिका सुन्दर पक्षहरू, राम्रा विचारहरू सब पाइन्छ, त्यो पाइने कुरा भयो। अनि बालकाण्डको अन्तिममा गएर चाहिँ नि उहाँले के भन्नुभएको छ भनेदेखि मैले यो गाउनलाई पनि लेखेको हुँ, किनभने गायनबाट मैले मेरो वाणी पवित्र हुन्छ। मतलब वाणीलाई पवित्र गर्ने चिज चाहिँ के रहेछ भनेदेखि गायन रहेछ कि गाउने कुरा रहेछ। गाएपछि भजन गरेपछि हामीले जुन कीर्तन भजन गर्छौँ त्यो भजन कीर्तन भएपछि के हुँदो रहेछ भने वाणी चाहिँ पवित्र हुँदो रहेछ। मल्ला नाम शनि नृणाम नरवर स्त्रीणाम स्मरु मूर्तिमान भनेर चाहिँ जुन हामीले चाहिँ त्यो जुन गाउँछौँ त्यो गाइसकेपछि वाणी चाहिँ पवित्र हुँदो रहेछ। जस्तो हामीले अस्ति भन्यौँ, जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्र हि दैत दृश्यतां दिक्षुतावकास्त्वयि धृता सब स्वां विचिन्वते। यस्तो प्रकारले गाउँदाखेरि के हुँदो रहेछ भने वाणी पवित्र हुँदो रहेछ। त यो मैले स्वान्त सुखायको लागि, ज्ञान विज्ञान प्राप्त गर्नको लागि र वाणीलाई पवित्र गर्नको लागि लेखेको हुँ भनेर उहाँले चाहिँ त्यो भन्नुभएको छ। त यहाँनिर हामीले त्यो सबै निगम, वेद, उपनिषद सबैतिरबाट लिएको सार हो भनेर उहाँले त्यो भन्नुभएको छ। यहाँनिर जुन भन्दै जानुभयो वाल्मीकि, नारद, अगस्त्य मुनिको कुराहरू ल्याउनु भयो र वाल्मीकिले यस्तो गर्नुभयो भन्ने कुरालाई यहाँ संक्षेप रूपमा चाहिँ नि वाल्मीकिको बारेमा थोरै कुरा गर्नुभयो। अनि नारद मुनिबाट यो संसारमा धेरै ज्ञान विज्ञानका कुराहरू भइरहेका छन्, धेरैलाई उपदेशहरू दिनुभएको छ। अब उहाँले चाहिँ नि बालकहरूको रूपमा प्रहलादलाई ज्ञान दिनुभयो, ध्रुवलाई ज्ञान दिनुभयो, त्यस्तै गरिकन वृद्धहरूमा चाहिँ नि अब कसलाई भनेदेखि व्यासजीलाई ज्ञान दिनुभयो र चाहिँ नि श्रीमद् भागवत महापुराण लेखाउन लगाउनु भयो। त्यसै गरी वृद्धहरूमा चाहिँ नि वाल्मीकिलाई नै चाहिँ नि उपदेश दिनुभयो र चाहिँ नि रामायणको जुन सार वस्तु र चाहिँ सूत्रहरू दिनुभयो र रामायण लेखाउन लाग्नुभयो। त्यसैले नारदको बारेमा कति भन्नु, उहाँ न एक ठाउँ बस्नुहुन्छ भने विभिन्न ठाउँमा घुम्ने कुरा, पर्यटन गर्ने कुरा होइन, कहिले कता कहिले कता गएर हामीले चाहिँ पृथ्वीका पवित्र स्थानहरू घुम्नुपर्छ भन्ने कुराको प्रेरणा पनि नारदजी नै दिनुहुन्छ। त यो चिज पनि के त भने यहाँनिर सङ्केत गर्नुभयो। वाल्मीकि नारद घटजोनी, घटजोनी भन्नाले चाहिँ नि अगस्त्य मुनिलाई कुरा गरिएको छ। त अगस्त्य मुनिको कारणले गर्दाखेरि भगवान शङ्कर पनि अगस्त्य मुनिको आश्रममा चाहिँ के त सत्सङ्ग गर्न जानुहुन्छ भनेपछि अगस्त्य ऋषिको, अगस्त्यको महानताको बारेमा कति भन्नु, त्यो भनेर साध्यै छैन भन्ने किसिमको कुरा यहाँनिर सङ्केत गर्नुभयो। साथसाथै सन्त तुलसीदास के भन्नुहुन्छ भने जलचर थलचर नभचर नाना जे जड चेतन जीव जहाना भन्नुहुन्छ। जलचर यहाँनिर सङ्केत गर्नु होइन, उहाँले पहिले नै भन्नुभएको छ नि त विभिन्न पुराणहरूबाट झिकेको भनेर। त जलचर भन्नाले यहाँ गोहीको कुरा ल्याइयो। गोहीले पनि कता त्यो त पहिला हा हु नाम गरेको चाहिँ नि गन्धर्वले देवल ऋषिलाई चाहिँ नि जिस्क्याएको होइन, त्यहाँनिर अब चाहिँ नि के भने जिस्क्या भने देवल ऋषि आनन्दसँग चाहिँ नि स्नान गरिरहनु भएको थियो, ध्यान गरिरहनु भएको थियो, प्रणाम गुरुजी भन्ने हिसाबले चाहिँ नि अब चाहिँ जिस्क्याउने पाराले चाहिँ नि गएर ह्याप झट्ट चाहिँ नि गोडामा समाइदिएको कारणले गर्दा ऋषि बिचरा चाहिँ नि आत्तिनु भयो। अब ध्यान गरेर बसिरहेको ऋषिलाई चाहिँ नि एकदम चाहिँ त्यहाँ गएर झट्ट समाइदिँदाखेरिमा त ऋषि कस्तो गोही जस्तो यो चाहिँ नि भनेर श्राप दिनुभयो त्यतिखेर। अब जलचर गोहीलाई चाहिँ नि मतलब त्यो देवल ऋषिले त्यो हुहु नाम गरेको गन्धर्वलाई श्राप दिनुभयो र चाहिँ नि के त भन्दाखेरिमा जलचर गोही भयो, अनि पछि गएर फेरि भगवानकै कृपाले गर्दा मुक्ति भयो भन्ने किसिमको कुरा सङ्केत हेरौँ न। सूत्रात्मक ढङ्गमा चाहिँ नि यहाँनिर जलचर थलचर, थलचर भन्नाले चाहिँ नि अब हात्तीको कुरा आयो। त हात्तीको कुरा पनि त्यही हो नि, त्यो गोहीले चाहिँ नि हामीले भागवतमा सुन्छौँ नि, आसीत गिरिवरु राजन त्रिकुट इति विश्रुत क्षीरोदेनावृत श्रीमान योजना युतमुच्छ्रित। त एउटा चाहिँ नि त्रिकुट नाम गरेको पर्वत थियो जहाँ चाहिँ नि हात्ती गजराज चाहिँ नि आफ्ना सारा परिवारलाई लिएर त्यहाँ गएको बस्थ्यो। एक दिन ऊ चाहिँ नि यसरी जलमा चाहिँ स्नान गर्न जाँदाखेरिमा गोहीले पक्रियो। हामीले त भागवतमा सुनेकै कुरा हो। त त्यो हात्ती को थियो त भन्दाखेरिमा इन्द्रद्युम्न नाम गरेका राजा थिए। त यहाँनिर सङ्केत मात्रै जलचर थलचर नभचर नाना भनेर उहाँले सङ्केत गर्नुभयो, तर सारा पुराणको कुराहरू यहाँ ल्याउनु भयो र हामीलाई त्यो भागवत पनि सुनाइदिनु भयो। यहाँनिर भागवतको सुन्ने चाहिँ नि एउटा ऊ पनि दिनुभयो। त त्यो इन्द्रद्युम्नले अगस्त्य ऋषिलाई प्रणाम नगरेको कारण हेर्नु, भू नाम गरेको गन्धर्वले देवल ऋषिलाई प्रणाम गरेको कारणले गर्दाखेरिमा गोही बन्न पर्यो। त ढङ्ग नपुगेको, प्रणाम त गरेको, चट्ट गएर घोडामा के गोडामा समाउँदाखेरिमा ऋषि आत्तिनु भयो, गोही बन्ने श्राप दिनुभयो। उतातिर चाहिँ नि इन्द्रद्युम्न नाम गरेका राजा आनन्दसँग बसिरहे। अगस्त्य ऋषि आउँदाखेरिमा कम्तीमा अलिकति मर्यादा, कम्तीमा चाहिँ नि एउटा अभिवादन जुन चाहिँ नि एउटा गर्नुपर्ने थियो त्यो नगरेको कारणले गर्दा कस्तो तिमीमा चाहिँ नि एउटा शिष्टता पनि छैन, तिमी हात्ती जस्ता रहेछौ भनेर अगस्त्य ऋषिले श्राप दिनुभएको कारणले गर्दा त्यो चाहिँ नि इन्द्रद्युम्न चाहिँ नि के भयो त भन्दाखेरिमा हात्ती भए। त यहाँनिर जलचर थलचर नभचर नाना, नभचर भन्नाले चाहिँ नि आकाशमा चाहिँ नि विचरण गर्ने, आकाशमा विचरण गर्ने को भयो त भन्नु होला भने जटायु। त यी यस्ता व्यक्तिहरू पनि सबै मतलब जटायु, गोही, हात्ती यति मात्रै नभने यी जलचर थलचर नभचर नाना अनि उतातिर वाल्मीकि, नारद, अगस्त्य जस्ता ऋषिहरू सब चाहिँ नि महानता ती व्यक्तिहरूले त्यत्रो चाहिँ उच्चता र भव्यता कहाँबाट पाए त भन्दाखेरिमा भगवानकै कृपाले गर्दा पाए भन्ने किसिमको कुरा सङ्केत गरेर यसरी यहाँनिर चाहिँ नि हजुरको चाहिँ नि यो उसमा वाल्मीकि के अरे सन्त तुलसीदासले यी सबै वन्दना गर्दै जानुभयो। र वन्दना गर्ने सन्दर्भमा उहाँले चाहिँ नि पुनि बन्दौ शारद सुर सरिता, अनि वन्दना गर्ने सन्दर्भमा उहाँले धेरै वन्दना गर्ने सन्दर्भमा के भन्नुभयो भने म अब विद्वानहरूलाई वन्दना गर्दछु। ती विद्वानहरू कस्ता हुन् भनेदेखि गङ्गाजी जस्तै हुन्, देवनदी गङ्गा जस्तै हुन्। जसरी देवनदी गङ्गामा गएर स्नान गरेर पानी पिएर आफू पवित्र हुन सकिन्छ, त त्यसै गरी विद्वान गुरुवर्गहरूको नजिकमा बस्दाखेरिमा जम्मै चाहिँ नि अब उहाँहरूले गङ्गाले स्नान गरेर पवित्र गराए जस्तै सुर मतलब शारद भनेको मतलब विद्वानहरूले चाहिँ नि विभिन्न प्रकारका उपनिषद, गीता, महाभारत, रामायण अरू आदि पुराणहरूको चाहिँ नि सुनाएर हामीलाई के गरिदिनुहुन्छ, पवित्र गराइदिनुहुन्छ भनेर यसरी त्यहाँ पनि वन्दना गर्नुभयो। साथसाथै के भन्नुभयो त भन्दाखेरिमा म अब असज्जनहरू भनेर दुर्जनहरूलाई पनि म वन्दना गर्छु भने कुनै भन्नुहुन्छ के भने ती दुर्जनहरूलाई पनि म किन वन्दना गर्छु भन्दाखेरिमा सज्जन र दुर्जन दुवै दुःख दिने खालका हुन्छन् जीवनमा। सज्जनहरू चाहिँ नि बिछोड हुँदाखेरिमा, सज्जनहरूसँग बिछोड हुँदाखेरिमा दुःख दिने भए भने अब दुर्जनहरू चाहिँ भेट हुँदाखेरि दुःख दिने हुन्छन्, त्यसैले तिनीहरू पनि वन्दना गर्नैका लागि योग्य छन् भनेर यसरी वन्दना प्रकरण नै धेरै गर्नुभयो। अनि साथसाथै यहाँ रहेको हामीले भगवत गीतामा सबैजनाले सधैँभरि एकदमै गाउने चाहिने श्लोक के भन्नु होला भने कर्मण्येवाधिकारस्ति मा फलेषु कदाचन भन्ने चाहिँ नि प्राय सबैजनालाई आइरहेको हुन्छ। यद्यपि महाभारत सिरियल हेर्दै हेर्दै जाँदाखेरिमा हामीलाई अहिले प्राय सबैलाई चाहिँ नि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने जस्ता तिनी सूत्रहरू भगवत गीताका प्राय सबैलाई आइरहेको हुन्छ। त्यसै गरी रामचरित मानसमा रहेका सबै सबै चौपाईहरूमध्ये सबैजनाले असाध्यै आदर गर्ने र सबैजनाले प्राय आउने पनि चौपाईको रूपमा तुलसीदासले कुनलाई लेख्नु भएको छ भने आकर चारी लाख चौरासी जाति जीव जल थल नभवासी सियाराममय सब जग जानी करौँ प्रणाम जोरी जुग पानी भनेर के गर्नुभयो भनेदेखि म यो 84 लाख योनिमा भएका अण्डज, स्वेदज, उद्भिज, जरायुज सबै सबै प्राणीहरूमा कतै न कतै सियाराममय, ती सबैलाई म सीताराममय देख्दछु भनेर ती सबैलाई फेरि के गर्नुभयो त वन्दना गर्नुभयो। यसरी वन्दना गर्दै गर्दै जाँदाखेरिमा भगवान तुलसीदास फेरि अब अयोध्या पुग्नुभन्दा पहिला के भने भाय मतलब भागवतकै कुरा त्यहाँ छ, भाय कुभाय अनख आलसहु नाम जपत मंगल दिशि दशहु भनेर नामको महिमाको बारेमा यहाँनिर बताउनु भयो। मैले आज चाहिँ नि थोरै अब हाम्रो यो चाहिँ नि अब सम्भव भएसम्म रामचरित मानसको सबै कुराहरू यहाँ रहेका कुराहरू थोरै चाहिँ नि उजागर गर्दै जाने उद्देश्य राखेरै सबै गइरहेको हुँ। त यहाँ उहाँले तुलसीदासले चाहिँ नि भन्नुभएका सम्पूर्ण कुराहरू चाहिँ नि सम्भव भएसम्म थोरै यहाँ भएका कुराहरू चाहिँ झिक्न खोजिरहेको हो। त भागवतमा रुद्र गीत जुन छ अनि त्यो जुन अजामिलले चाहिँ गाएको नारायण भन्ने शब्द उसले नजानेर आफ्नो छोरालाई बोलाउँदाखेरिमा पनि मुक्ति भएको, भगवानले आएर चाहिँ हात समाउनु भएको भन्ने किसिमको कुरा जुन भागवतमा छ, यो कुरालाई यहाँनिर तुलसीदासले चाहिँ नि रामचरित मानसमा कहाँनिर भाय कुभाय अनख आलसहु नाम जपत मंगल दिशि दशहु भनेर यस्तो प्रकारले चाहिँ नि राम्रो भावले अथवा खराब भावले अथवा जुन भावले भए पनि, जानेर भए पनि अथवा नजानेर भए पनि यदि हामीले नाम जप गरिरहेका छौँ भनेदेखि पनि मुक्त हुन्छौँ भन्ने किसिमको कुरा गर्नुभयो। र फेरि तुलसीदासले म आफै यसको रचनाकार होइन भनेर आफ्नो एउटा नम्रता देखाउनु भयो। रचि महेश निज मानस राखा पाइसु समय शिवासन भाषा भनेर यो जुन आज मैले जुन रचना गर्दै लागिरहेको छु, जुन लेख्न लागिरहेको छु, यसको वास्तविक रचनाकार त भगवान शङ्करजी हुन् भनेर भगवान शङ्करलाई चाहिँ नि वन्दना गर्नुभयो र शङ्करकै चाहिँ नाम राख्नुभयो। यो शङ्करले नै रचना गर्नुभएको हो, शङ्करले नै आफ्नो मनमा राख्नुभएको थियो। अनि अवसर पाएको बेलामा चाहिँ नि म मौका मिलेको बेलामा जुन बेला चाहिँ नि अब शिवा भनेको मतलब गौरी पार्वतीले जब सोध्नुभयो त्यही बेलामा चाहिँ उहाँले बताउनु भयो भन्ने किसिमको कुरा गर्नुभयो। र यस्तो किसिमको भगवान शङ्कर र पार्वतीको जुन संवाद छ रामचरित मानस, त्यो चिज मैले लेख्न खोज्नु भनेको के हो त भने फेरि उहाँ भन्नुहुन्छ, जौ बालक कहूँ तो तरी बात सुनहु मुदित मन पितुहरू मात भनेर मैले लेख्न खोज्नु त फेरि पनि गाह्रो कुरो हो, तैपनि केटाकेटीले बच्चाले तोते बोलीमा बा आमाको चाहिने गुणगान गायो भने रमाइलो लाग्छ, हाँस्नुहुन्छ, रमाइलो लाग्छ र फेरि पनि त्यसलाई मन पराउनुहुन्छ। त्यसै गरी मैले पनि यसलाई चाहिँ थोरै लेख्न खोज्नु, थोरै चाहिँ यसको प्रयास गर्नु भनेको त्यस्तै हो, त्यसैले म लेख्दैछु भनेर तुलसीदासजीले यहाँनिर फेरि के गर्नुभयो भने वन्दना नै गर्नुभयो। अनि यसको परम्पराको बारेमा थोरै कुराकानी गर्नुभयो। अनि परम्पराको भनेको नै यो कहिले कहाँ कसले कसरी भने जाग बलिक मुनि जो कथा सुहाई, भरद्वाज मुनि बरही सुनाई, कैयौँ सोही संवाद बखानी, सुनौ सकल सज्जन सुखमानी, शम्भु किनय चरित सुहावा, बहुरी कृपा करी उमही सुनावा, सोही शिव काग भुसुण्डी दिन्ना, राम भगत अधिकारी चिन्ना भन्नुभयो। र के भन्नुभयो भने यो चिज जुन आज म लेख्दैछु यो चिज फेरि के हो त भने जाग बलिक मुनि कथा भने याज्ञवल्क्य मुनिले भरद्वाज मुनिलाई सुनाउनु भएको थियो। अनि त्यो याज्ञवल्क्यले भरद्वाजलाई सुनाउनु भयो। यो चिज फेरि के त भन्दा भगवान शङ्करले पार्वतीलाई सुनाउनु भएको थियो। फेरि यही चिज चाहिँ के भने कागभूषुण्डीले गरुडजीलाई सुनाउनु भएको थियो। र यस्तो किसिमले वक्ता र श्रोताको परम्परामा यो चल्दै चल्दै आइरहेको छ र म आज यहाँ लेख्दैछु भनेर यसको थोरै चाहिँ नि के भन्नु होला भनेदेखि परम्पराको बारेमा लेख्नुभयो। यो कथा, यो जुन रामचरित मानस जुन चाहिँ यो संसारमा यो लोकमा जुन आइरहेको छ यसको परम्परा यो भनेर थोरै चाहिँ त्यो परम्पराको बारेमा बताउनु भयो। अनि त्यसपछि फेरि के गर्नुभयो त भनेदेखि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भने जस्तै जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन् भन्ने जुन चाहिँ नि शास्त्रीय आर्ष वाक्य जुन छ त्यस्तै किसिमको कुरा यहाँ के गर्नु भने म पहिला चाहिँ अब भगवान रामको जन्मभूमि म रामचरित मानस लेख्दैछु जुन चाहिँ नि महेशले चाहिँ रचना गर्नुभएको थियो त्यो जन्मभूमिको बारेमा बताउँछु भनेर बन्दाउ अवधपुरी अति पावनी भनेर सरजु सरी कली कलुष नसावनी भनेर चाहिँ तपाईँको त्यहाँनिर त्यो अयोध्यापुरीलाई वन्दना गर्नुभयो। अयोध्यापुरीलाई वन्दना गर्दै पहिला नम्बर फेरि कहाँ जानुभयो त भनेदेखि रामचरित मानसमा रहेका सबैभन्दा भव्य व्यक्ति, जुन चिज आफूले सम्पूर्ण पाइसकेको चिजलाई पनि त्याग गरेर भगवानमा समर्पित हुने व्यक्ति भनेका भरतजी हुन् भन्। त्यसैले भरतको चरित्रको बारेमा त छुट्टै चाहिँ लेख्नुपर्छ, छुट्टै बोल्नुपर्छ भन्ने किसिमको राखेर म प्रणवौ प्रथम भरत के चरना भनेर जासु नेम व्रत जाइन वरना भनेर भरतजीको चाहिँ वन्दना गर्नुभयो। त्यसपछि तुलसीदासले यहाँनिर वन्दनाकै क्रममा चाहिँ नि भरतजीको यसरी वन्दना गर्नुभयो। त्यसपछि वन्दना गर्नुभयो के भन्नुभयो भने बन्दौ लक्ष्मण पद जल जाता शीतल सुभग भगत सुखदाता भनेपछि पहिला भरतजीको वन्दना गर्नुभएको छ तुलसीदासले, अनि त्यसपछि लक्ष्मणको वन्दना गर्नुभयो, अनि त्यसपछि गएर कसलाई भन्नुभयो त भन्दा रिपुसूदन पद कमल नमामि भनेर म अनि रिपुसूदन भनेर शत्रुघ्नको चाहिँ नि के गर्नुभयो त वन्दना गर्नुभयो। त्यसपछि अनि महावीर बिन बौ हनुमाना राम जासु जस आप बखाना भनेर यो परम्परा, यो चाहिँ नि तपाईँको क्रमबद्धता पहिला भरतजीको वन्दना गर्नुभयो, त्यसपछि लक्ष्मणको वन्दना गर्नुभयो, त्यसपछि गएर शत्रुघ्नको वन्दना गर्नुभयो र अनि हनुमानजीको वन्दना गर्नु भइसकेपछि अनि जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान की भनेर अतिशय करुणा निधान की अतिशय प्रिय भनेर भगवती सीताको चाहिँ नि के गर्नुभयो त वन्दना गर्नुभयो। अनि त्यसपछि मात्रै गएर सन्त तुलसीदासले भगवान रामको वन्दना गर्नुभएको छ। बन्दौ नाम राम रघुवरको हेतु कृषानु भानु हिम करको भनेर वन्दना नै गर्नुभयो। त्यसरी वन्दना वन्दना गर्दै गर्दै जानुभयो र तपाईँको तुलसीदासले चाहिँ नि यहाँनिरसम्म पुग्नुभयो होइन। अब त्यसपछि यहाँनिर प्रहलादको र ध्रुवको चाहिँ नि थोरै थोरै यहाँनिर सङ्केत गर्नुभएको छ र यहाँनिर भागवतको चाहिँ नि कुरा ल्याउनु भएको छ। यहाँनिर ध्रुव सगलानी जप्यौ हरि नाउँ पायौ अचल अनुपम ठाउँ भन्नुभयो र ध्रुवजीले पनि त्यो अचल अनुपम र त्यो त्यस्तो विशिष्ट ठाउँ चाहिँ नि के गर्दा पाउनुभयो त भन्दाखेरिमा नाम जपेकै कारणले पाउनु भनेर यहाँनिर नामकै महिमा चाहिँ नि यहाँनिर गाउनुभयो भन्नुभयो। मैले भने नि तुलसीदास कसरी लेख्नुहुन्छ, ध्रुव सगलानी जप्यौ हरि नाउँ पायौ अचल अनुपम ठाउँ भनेर ध्रुवले त्यो अचल र अनुपम ठाउँ पाउनको लागि के गर्नुभयो त भनेदेखि नाम नै जपन गर्नुभयो भनेर यसरी सबै चाहिँ नि कुरा गर्दै जानुभयो। र अनि यसमा चाहिँ नि के गर्नुभयो त भन्दाखेरिमा जुन राम उसमा वाल्मीकि रामायणमा रामायण सत उस नाना वाल्मीकि रामायण चाहिँ तपाईँको चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकम अक्षरम पुंसां महापातक नाशनम भनेर जुन रामचरित के अरे वाल्मीकि रामायणमा जुन लेखिएको जुन सूत्र थियो भगवान वाल्मीकिले लेख्नु भएको, त्यसलाई चाहिँ नि यहाँनिर तुलसीदासले आफ्नो तरिकाले के गर्नुभयो भन्दा नाना भाँति राम अवतारा रामायण शतकोटि अपारा कलप भेद हरि चरित सुहाए भाँति अनेक मुनिसन गाए भनेर त्यहाँ जुन वाल्मीकि रामायणमा भएको कुरालाई आफ्नो तरिकाले यसरी यहाँनिर चाहिँ के गर्नुभएको छ लेख्नुभयो है। त्यसै गरी अनि यहाँनिर अब तिथि मितिको बारेमा यो असाध्यै चाहिँ नि रामचरित मानसको कथा अनि जुन घटनाक्रमलाई असाध्यै प्रामाणिक तुल्याउनको लागि सन्त तुलसीदासले के गर्नुभयो त भनेदेखि नौमी भौम बार मधुमासा अवधपुरी यह चरित प्रकाशा जय दिन राम जन्म श्रुति गावै तीर्थ सकल तहाँ चली आवै भनेर रामचरित मानसमा तुलसीदासले त्यो ऐतिहासिक प्रमाणलाई चाहिँ नि जस्ताको तस्तै उतारिदिनु भयो कि यहाँ चाहिँ नि हामीले यो केवल कपोल कल्पित कथा भनिरहेका छैनौँ, यो कुनै दिन अवश्य घटेको थियो र यसै गरेर आएको थियो भन्ने किसिमको कुरा उहाँले चाहिँ नि तिथिमिति दिनुभयो। के भने नौमी तिथि मङ्गलबार मधुमास भनेको चाहिँ नि अब वसन्त ऋतु होइन। अनि जुन दिन राम जन्मनु भएको थियो त्यही दिन चाहिँ नि मैले यो कथा लेख्न सुरुवात गरेको छु भनेर यसरी तिथि मिति र यसको चाहिँ नि प्रामाणिकताको बारेमा थोरै चाहिँ नि यहाँनिर राख्नुभयो। र चाहिँ नि अनि तपाईँको यसमा चाहिँ नि के भने मैले भने नि सप्त प्रबन्ध सुभग सोपाना ज्ञान नयन निरखत मनमाना छन्द सोरठा सुन्दर दोहा सोही बौरङ्ग कमल कुल सोहा भनेर तपाईँको 7वटा सोपान अनि छन्द सोरठा भनेर यो छन्दलाई के भनियो भने यहाँ छन्द चाहिँ कुन भन् जस्तो हामीले नाना पुराण निगमा गमसम मतम यद रामायणे निगदितम क्वचिदन्यतोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्ध मति मञ्जुलमा तनुति भन्ने यस्तो प्रकारको जुन कविताहरू छन् यसलाई चाहिँ छन्दको रूपमा लिएको छ। जस्तो यो मङ्गलाचरणको मैले एउटा यहाँहरूलाई निवेदन गरेँ। त्यसै गरी चाहिँ नि अब छन्दको उदाहरण दिनु पर्दाखेरिमा मैले यहाँ अलिकति बताइदिएको हजुरहरूलाई यो जुन मन्दोदरीले रावणलाई उपदेश दिने सन्दर्भमा चाहिँ नि हे रावण, हे नाथ, तपाईँ चाहिँ यो भगवान रामसँग यसरी वैरभाव नगर्नुहोस् भन्ने सन्दर्भमा मन्दोदरीले बोलेको चिज पनि छन्दको रूपमा छ। जस्तो जान्यु मनुज करी दनुज कानन दहन पावक हरि स्वयं जेही नमत शिव ब्रह्मादि सुरपिय भजेउ नहि करुणामयम आजन्मति परद्रोह रत पापौघमय तनुतय अयम भनेर यस्तो प्रकारको जुन मन्दोदरीको जुन त्यो वचन छ त्यो वचनलाई चाहिँ नि हामीले यहाँ छन्दको रूपमा लिएका रहेछौँ र तुलसीदासले यसलाई चाहिँ छन्द भन्नुभएको रहेछ। सोरठा भनेको चाहिँ जस्तो जो सुमिरत सिद्धि होई गणनायक करिबर बदन करौँ अनुग्रह सोई बुद्धि राशि शुभ गुण सदन मुख होई बाचाल पंगु चढाई गिरिवर गहन, यसलाई चाहिँ नि हाम्रो सोरठा भनिएको रहेछ। यसलाई यो चाहिँ यस्तो चाहिँ शैली यहाँ जुन दिएको छ सोरठा रहेछ। अब दोहा चाहिँ नि कथवा जथा सुअञ्जन अन्जी दृग साधक सिद्ध सुजान कौतुक देखत शैल वन भूतल भूरि निधान भनेर जुन तुलसीदासले जुन शिल्प शैली दिनुभएको छ त्यसलाई चाहिँ के भनिएको रहेछ भने दोहा भनिएको रहेछ। यसरी छन्द सोरठा सुन्दर दोहा सोही बहुरङ्ग कमल कुल सोहा भनेर चाहिँ नि यहाँनिर यो सरोवरमा चाहिँ नि यस्ता प्रकारको शैलीमा चाहिँ नि रामचरितमानस लेखिएको छ भनेर अनि अधिकांश चाहिँ नि केमा छ त भन्दा चौपाईको रूपमा रहेको छ। भनेपछि त्यहाँ छन्दको विधानता रह्यो, सोरठाको विधान रह्यो, अनि त्यसै गरिकन दोहा, चौपाई आदिको विधान रह्यो र यसरी रामचरित मानस जुन काव्य जुन छ यहाँनिर आइपुग्यो। र अब यो चाहिँ नि सुरुवात कसरी भयो त भन्दाखेरिमा अब यसको चाहिँ नि कथावस्तु अब चाहिँ सुरुवात हुँदै गइरहेको छ। भरद्वाज मुनि बसहि प्रयागा तिन्नहि राम पद अति अनुरागा तापस समदम दया निधाना परमारथ पथ परम सुजाना। अब तुलसीदासले कथावस्तु सुरुवात गर्नुभयो। कथावस्तु सुरुवात यति बेलासम्म त तुलसीदासले आफ्नो काव्यको बारेमा थोरै कुरा बताउनु भयो, विनय कुराहरू, नम्रताका कुराहरू काव्यको परिचय दिनुभयो, मेरो काव्यमा यो यो छ भन्ने किसिमको कुरा गर्नुभयो, यसको रचनाकार महेश भगवान शङ्कर नै हुनुहुन्छ भनेर भन्नुभयो र भगवान शङ्कर र उमाकै संवादको रूपमा यो रहेको छ भनेर उहाँले जानकारी गराइसक्नु भएपछि अब हामीहरूलाई चाहिँ सन्दर्भमा के भन्नुहुन्छ भनेदेखि भरद्वाज मुनि हुनुहुन्थ्यो। भरद्वाज मुनि प्रयागमा बस्नुहुन्छ। त प्रयागमा बस्दाखेरिमा भरद्वाज मुनि तपस्या सम दम सब चाहिँ नि अब त्यागेर भनौँ त्यहाँ बडो आध्यात्मिक तरिकाले बस्नुभएको छ। प्रयागमा अब वर्षको एकपटक त्यहाँ मेला लाग्छ मकर सङ्क्रान्तिको बेला। त त्यो मेलामा चाहिँ त्यहाँ सबै ऋषि महर्षि सन्त सज्जनहरू सबजना त्यहाँ अब त्यो मेलामा त धेरैजना त्यहाँ आउने हुन्छ। त यसरी आउने जाने क्रममा भरद्वाज मुनि जुन प्रयागमा बस्नु भएको थियो त एकचोटि मकर मेला लाग्यो। त्यो मकर मेला लागेको बेलामा त्यहाँ विभिन्न सन्तहरू विभिन्न त्यहाँ आउनुभयो। आउने जाने क्रम धेरै चल्दै गर्दाखेरिमा गरिरहन्थ्यो, आउने जाने भइरहन्थ्यो। त्यही बेलामा त्यहाँ याज्ञवल्क्य मुनि पनि त्यहाँ आउनुभयो। याज्ञवल्क्यले पनि आफ्नो तरिकाले त्यो प्रयागमा स्नान गर्नुभयो र उहाँले अब सबै त्यहाँको चाहिँ नि अब आफ्नो चाहिँ नि तर्पणहरू गर्नुभयो होइन, अर्पण तर्पण जे जे गर्नुभयो, पूजा अर्चना गर्नुभयो र याज्ञवल्क्य मुनि जब फर्कन लाग्नु भएको थियो त्यो बेलामा भरद्वाज मुनिले के गर्नुभयो त भन्दाखेरिमा समाउनु भयो। गएर चाहिँ नि भरद्वाज मुनि एकदमै याज्ञवल्क्यको चरण कमलमा पर्नुभयो र त्यसपछि गएर चाहिँ नि पाउ पखाल्नुभयो, आसन दिनुभयो, बसाउनु भयो र त्यहाँ गएर भगवान मतलब सन्त मतलब भरद्वाज मुनिले याज्ञवल्क्य मुनिको बडो राम्रो सत्कार गर्नुभयो। त्यसपछि याज्ञवल्क्य मुनिसँग चाहिँ नि उहाँले के गर्नुभयो भन्दा कुराहरू सोध्न थाल्नुभयो कि राम कवन प्रभु पुछौँ तोही, कहिय बुझाई कृपा निधि मोही भने। यहाँ तुलसीदासले त के भन्नुहुन्छ भने एक बार भरी मकर नहाए, सब मुनि शास्त्र मन सिधाए, जाग बलिक मुनि परम विवेकी, भरद्वाज राखे पद टेकी। यस्तो प्रकारले चौपाईमा उहाँले चाहिँ नि त्यो गाउनुभएछ। त यसरी भन्नुभयो के भन्दा एकपटक मकर नुहाउने बेलामा मुनि याज्ञवल्क्य आउनुभयो, भरद्वाज मुनिले गएर त्यहाँ गएर आफ्नो चाहिँ नि मस्तक राखेर याज्ञवल्क्यलाई सोध्नुभयो कि नाथ एक संशय बड मोरे भनेर, करगत वेद तत्व सब तोरे, कहत सुमोही लागत भय लाजा, जौन कहौँ बड होई अकाजा। के भन्नुभयो भनेदेखि हे प्रभु मलाई आज एउटा कुरा सोध्न मन लागिरहेको छ, नसोधौँ भने यो समय त्यत्तिकै जान्छ, सोधौँ भने कता कता फेरि अस्चिलो अस्चिलो अलि असहज लागिरहेको छ, किनभने यति बेलासम्म पनि यो कुरा नआएको भनेर कतै भनेर मलाई लाज लागेको पनि छ, यति बेलासम्म पनि मैले यो कुरा जानिनँ भनेर होइन, यो लाज लाग्यो भनेर नभनौँ नसोधौँ भनेदेखि फेरि यो मौका पनि अब त्यत्तिकै जान्छ, त्यस कारणले म चाहिँ नि आज त सोध्छु भनेर यस्तो प्रकारले चाहिँ नि विनय राखेर भरद्वाज मुनिले चाहिँ याज्ञवल्क्यसँग कुराहरू राख्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो त, प्रश्न के राख्नुभयो भने राम कवन प्रभु पुछौँ तोही, कहिय बुझाई कृपा निधि मोही, एक राम अवधेश कुमारा, तिनकर चरित विदित संसारा भने यो रामको बारेमा मलाई बताउनुहोस्। एक राम त अवधेश कुमार हुन्, अयोध्याका चाहिँ राजा दशरथका छोरा हुन्, अब यिनकै बारेमा चाहिँ नि हो कि अर्को नै कोही राम हो कि, यसको बारेमा मलाई बताइदिनुहोस् भन्ने यस्तो प्रकारले चाहिँ नि भरद्वाज मुनिले चाहिँ नि त्यहाँनिर प्रश्न गर्नुभएको रहेछ। अनि यो भरद्वाज मुनिको यो प्रश्न सुनिसकेपछि याज्ञवल्क्य मुनि अत्यन्त खुसी हुनुभयो कि आहा, यस्तो प्रकारको प्रश्न त तपाईँले जुन सोध्नुभयो यो केवल तपाईँको लागि मात्र हुँदैन मुनि भने, यो चाहिँ नि अब भव्य व्यक्तिबाट भव्य किसिमको प्रश्न आयो भने त्यो उत्तर दिने भव्य व्यक्तिलाई पनि साह्रै खुसी लाग्दो रहेछ र अनि त्यसको चाहिँ नि गुणगान गाउने, प्रशंसा गर्ने र अब मिलाएर त्यसको बारेमा भन्ने कुरा हुँदो रहेछ। त हामीले श्रीमद् भागवतमा पनि यो कुरा थाहा पाउँछौँ। जस्तो परीक्षितजीले सोध्नुभयो नि त, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा भनेर, हे प्रभु यो मर्नुपर्ने हामीले चाहिँ गर्नुपर्ने काम के हो भनेर चाहिँ सोध्नुहुन्छ नि। हामी सबै मरणशील छौँ, हामी मरणशील मान्छेहरूले गर्नुपर्ने कुरा चाहिँ के हो बताइदिनुहोस् भनेर चाहिँ नि परीक्षितजीले जब सुखदेवजीलाई सोध्नुहुन्छ, त्यसपछि सुखदेवजी अत्यन्त खुसी हुनुहुन्छ र भन्नुहुन्छ के भने वरियानि सती प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादि सुयः पर भनेर, हे राजन तपाईँले जुन यो सोध्नु भएको प्रश्न छ यो केवल तपाईँको लागि मात्र नभइकन सारा लोकको लागि भयो, त्यसैले यो अत्यन्त ठुलो कुरा राख्नुभयो, म यसको बारेमा बताउँछु भनेर अत्यन्त खुसी भएर जुन सुखदेवजीले बताउनुहुन्छ, त्यसै गरी यहाँ भरद्वाजको प्रश्न सुनेर पनि याज्ञवल्क्य मुनि चाहिँ अत्यन्त खुसी हुनुभएको छ। र अब हाम्रो यो आज जुन छ अलिकति यहाँनिर यहाँ गुरुहरूबाट केही कुरा भन्ने पनि मन लागिरहेको होला, अनि उहाँहरूले पनि केही कुरा राख्नुहुन्छ।
समय अलिकति गइसकेको हुनाले भरद्वाज मुनि र याज्ञवल्क्य मुनिको संवाद र भेटघाट भएको सम्म कुरा आज राखौँ भन्ने जस्तो मलाई लाग्यो र यति नै भरद्वाज मुनि र याज्ञवल्क्यको भेट भएको छ। अब यसपछिको कुरा चाहिँ नि अर्कोचोटिलाई भनौँला भनेर अब गुरुहरूबाट केही कुराहरू आउला भन्ने लागेर म यहीँ राख्छु भन्ने जस्तो लाग्यो। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति।
धन्यवाद नरोत्तम गुरु। आजसम्म हामी चाहिँ रामचरित्र मानस रामायणको महिमाकै बारेमा चर्चा गरिरहेछौँ र हामी वन्दना कस कसको वन्दना कसरी गरियो भन्ने कुरामा चाहिँ हामीले त्यसको रसपान गऱ्यौँ। र एउटा राम्रो चाहिँ मलाई मन छोएको कुरा चाहिँ सातवटा सोपान, सोरठ, दोहा, चौपाई, यो सबै बहुरङ्गी चाहिँ कमलको फुल चाहिँ रामचरित्र मानस हो है। यसलाई चाहिँ हामीले यसरी बुझ्यौँ भनेदेखि यो रामचरित्र मानसको महिमा चाहिँ को अर्थ चाहिँ बल्ल चाहिँ हामीले पाउन सक्छौँ भन्ने जस्तो लाग्छ। अब यसमा धेरै कुरा त मैले के गरौँ, यसमा कसैलाई केही थप्न मन लागेको छ, जोडिन मन लागेको छ, अर्थात् केही भन्न मन लागेको छ भनेदेखि यहाँले भन्नुहोला, हात उठाएर गर्नुहोला। तर त्योभन्दा अगाडि म यहाँ हाम्रो कता जानुभयो लक्ष्मी श्रेष्ठ, कता ए लक्ष्मी श्रेष्ठ हजुर, के एउटा चाहिँ उहाँले के एउटा कविता कि के एउटा चाहिँ वाचन गर्छु भजन जस्तो भनेर भन्नुभएको छ। थोरै म यो हजुरले बोल्नुपर्छ, अनम्युट गरेर बोल्नुहोला। हस्,
लेखै त सानो मैले सर्वप्रथम त सबैलाई नमस्ते गुरुहरूमा। मैले सानो फेसबुकमा कहिलेकाहीँ यसो राखिराख्छु, अनि यो यसो बसेको बेलामा मनमा यसो लाएर लेखेको थिएँ, अनि गुरुलाई सोधेको थिएँ मैले हुन्छ कि हुँदैन भनेर। त्यसैले म सुरु गर्छु है त।
हजुर।
हिजोको चिन्ता छोडिसकेँ किनकि यसले पीडा दिन्छ, भोलिको चिन्तन पनि छोडिसकेँ किनकि यसले तनाव दिन्छ। त्यसैले वर्तमानमा बाँच्न सिक्दैछु। 24 घन्टामा 1 घन्टा सत्सङ्गमा बसेर जीवनको महत्त्व बुझ्दैछु। यति नै हो।
धन्यवाद। आहा, कति मिठोसँग यो आफ्नो रचना बताउनु भयो। त्यो रचना मात्रै होइन, हामीले त के भन्यौँ भनेदेखि यो हाम्रो एक घन्टाको जुमको सत्सङ्गको महत्त्व हजुरले कति धेरै कति गहिरोसँग बुझ्नुभएको रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले महसुस गरिरहेछौँ। मैले चाहिँ महसुस गरेँ, जहाँसम्म मैले चाहिँ महसुस गरेँ। हजुर, यस सम्बन्धमा अब नरोत्तम गुरुले भन्नुभएको सम्बन्धमा अरू कसैलाई केही? हजुर कार्की सर। हजुर।
ल, सबैलाई मेरो प्रणाम छ। हाम्रो नरोत्तम गुरुले यो तुलसी रामायणको सम्बन्धमा साह्रै मिठो व्याख्या गर्नुभयो, भनिदिनु भयो। यसमा म सानो थप्न चाहेँ मैले। यस ग्रन्थमा सामान्यतया श्लोक सङ्ख्या 27, चौपाई सङ्ख्या 4608, दोहा सङ्ख्या 1074, सोरठा सङ्ख्या 207 र छन्द 86 प्रयोग भएका छन्। र यसमा मलाई हुन त सबैले थाहा पाएको पनि हुन सक्नुहुन्छ, नपाएको भए पनि मलाई भन्छु। जस्तै सोरठा र छन्द उहाँले सबैको व्याख्या गर्नुभयो, यसको पनि गर्नुभयो। यसको रहस्यको बारेमा म सानो कुरा भन्छु। जस्तै सोरठाको सङ्ख्या भनियो 207। यसमा यो पढ्ने तरिका के हुन्छ त यसमा भन्दाखेरि जति पनि तुलसी रामायणमा सोरठा छन् तिनलाई शिवस्वरूप मानिएको छ। शिवस्वरूप मानिएकाले यसको पढ्ने तरिका यो त अनौठो छ, यो रहस्य छ। अब यसमा चाहिँ के रहस्य छ त भन्दाखेरि अरू सबै पढ्दाखेरि हामीले सुरुबाट पढ्छौँ, अन्तिम जान्छौँ, फेरि सुरुबाट पढ्छौँ, अन्तिम जान्छौँ। तर सोरठा पढ्ने तरिका 9 अक्षर छोडी, जसरी शिवजीको पुरा प्रदक्षिणा गर्न हुँदैन, त्यस्तै प्रकारले सोरठा पनि सुरुदेखि त पढिँदैन। जो यसका गैर अध्येता छन् उनीहरूले सोरठालाई बिचबाट पढ्दैनन्, भन्नाले सुरुबाट पढ्दैनन्। यो पढ्ने तरिका के छ त भन्दाखेरि 9 अक्षर छाडेपछिबाट पढ्ने र त्यहाँ ल्याएर टुङ्ग्याउने, फेरि ठ्याक्कै मिल्न आउँछ त्यो, अचम्मै छ त्यो। जस्तै उदाहरणलाई भनौँ, रामायण जेहि निरमयौ बन्दौ मुनि पद कञ्जु, दोषरहित दूषण सहित सखर सुकोमल मञ्जु। मैले बिचबाट सुरु गरेँ र अन्त्यमा ल्याएर फेरि जोडेँ। यसरी सोठाको पाठ बिचबाट 9 अक्षर छोडेर पाठ गरेँ, त्यहाँबाट फेरि ल्याएर चाहिँ फेरि त्यहाँ ल्याएर जोड्ने। यो शिवजीको प्रदक्षिणा जस्तै यो बिचमा जसरी पुरा प्रदक्षिणा नगरेको भन्ने अर्थ चाहिँ यसमा रहन्छ। त्यस्तै प्रकारले हजुरको यो छन्दको चाहिँ यसमा गजब बडो गजब छ। हुन त छन्द हाम्रो यता साहित्यका छन्दहरू चाहिँ शार्दूलविक्रीडित छन्द, मन्दाक्रान्त छन्द, शिखरणी छन्द आदि गरिएका छन्दहरू छन्। यसमा त्यो छन्द प्रयोग नगरिकन यो बडो गजबको चाहिँ छ। यसमा दुई दुई अक्षरको पाठ हुन्छ। जस्तै भनौँ छन्द, जय राम रमा रमणं समनं भवताप भयाकुल पाहि जनम अवधेश सुरेश रमेश विभो शरणागत मागत पाई प्रभो। यसरी यो तुलसी रामायणका छन्दको पाठ हुन्छ। यस प्रकारले चाहिँ यो पाठविधिहरू यसमा बताइएका छन्। मैले अहिले यो प्रसङ्गमा यति नै मात्रै भन्न चाहेँ। नमस्कार,
धन्यवाद। आहा, कति मिठोसँग एकदमै इम्पोर्टेन्ट, एकदमै मिठो कुरा गरिदिनु भयो। वास्तवमा अब हुन त यहाँ गुरु विद्वत वर्गहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा थियो होला, मलाई चाहिँ थाहा थिएन। 9 अक्षर छोडेर सुरु गर्ने सोरठ, 9 अक्षर छोडेर सुरु गर्दाखेरि यो मिठो सुनिँदो रहेछ। र छन्द चाहिँ दुई अक्षर, हामीलाई वास्तवमा यो चाहिँ दुई अक्षरको उच्चारण गर्ने क्रममा चाहिँ कहिले काहीँ दुई अक्षर त हुन्थ्यो होला, कतै कतै 3-4 अक्षर पनि पुग्न सक्थ्यो।
हजुर,
यो दुई अक्षरको हजुर, यो चाहिँ गाउँदाखेरि सन्तुलन मिल्ने, स्वर पनि आउने, लय पनि मिल्ने, मिठो प्रस्तुति हुने रहेछ।
त्यो भनेपछि अनि अलि त्यो पाठ मिल्दैन, सन्तुलन मिल्दैन। हजुर हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। यसमा अरू कसैलाई केही जोड्न मन? सन्तोष गुरु अनम्युट गर्नु भएको छ।
हजुर, नारायण सबैमा। एकदमै रामचरित्र मानस गेयात्मक नै हो हैन। हाम्रो नरोत्तम गुरुले यसलाई चाहिँ आफ्नो कोकिल कण्ठबाट चाहिँ यसलाई प्रस्तुत गरिराख्नु भएको छ। यो अत्यन्त चाहिँ मनोरम छ, रसपान गरिरहेका छौँ होइन। मलाई एउटा कुरा भन्न मन लागेको चाहिँ, जस्तै भन्न त अब सन्त चाहिँ रामचरित्र मानस को जो प्रणेता हुनुहुन्छ तुलसीदास, उहाँ चाहिँ जन्मदैखेरि अरू चाहिँ रोए, उहाँ चाहिँ राम भनेर चाहिँ उच्चारण गर्नुभयो। जन्मदैखेरि चाहिँ उहाँको मुखबाट चाहिँ राम शब्दको उच्चारण भयो भन्ने भेटिँदो रहेछ। अनि एउटा कुरा अलिकति मलाई अनौठो लागेको चाहिँ, जस्तै अरूतिर चाहिँ अरू ग्रन्थहरूको प्रणेताहरूले, अरू ग्रन्थका रचनाकारहरूले चाहिँ कि इष्टदेवको कि कुलदेवको होइन, अब भागवतमा पनि आउँछ सत्यम परम धीमहि, सत्यको चाहिँ ध्यान गरिएको छ, गर्नुभएको छ वेदव्यासजीले होइन। भने यो रामचरित्र मानसमा चाहिँ के रहेछ भने यो सबै जलचर, थलचर, नवचर होइन, सबैको चाहिँ पहिला वन्दना गरिएको रहेछ। यहाँ मूर्खको समेत वन्दना गर्नुभएको रहेछ, खल वन्दना भनेर भेटिन्छ। सबै कुराको सबैको चाहिँ वन्दना गर्नुभएको रहेछ। यहाँ मैले एउटा चाहिँ श्लोक पढ्न चाहेँ। देव दनुज नर नाग खग प्रेत पितर गन्धर्व बन्दौ किनर रजनीचर कृपा करौँ अब सर्व भनेर यो चाहिँ मलाई त्यो स्वर त मेरो त्यति छैन, नरोत्तम गुरुको जस्तो चाहिँ कोकिल कण्ठबाट सुन्न पाइएको छ। यहाँ चाहिँ के रहेछ भने देवता, दैत्य, मनुष्य, नाग, पक्षी, प्रेत, पितृ, गन्धर्व, किन्नर, निशाचर सबैलाई म प्रणाम गर्दछु, म सबैले मलाई कृपा गर्नुहोस् भनेर चाहिँ तुलसीदासले यसरी वन्दना गर्नुभएको रहेछ। भन्नुको मतलब अरू ग्रन्थकारहरूले चाहिँ इष्टदेव, कुलदेव अथवा सत्यको अथवा परमात्माको वन्दना गरेको भेटियो, तर यहाँ चाहिँ सम्पूर्ण यो चराचर जगतमा जे जे छन् यी सबै कुराको वन्दना गर्नुभएको रहेछ। अनि थोरै मैले यही मलाई यो एउटा चाहिँ भन्न मन लागेको थियो, सबै कुराको वन्दना आउँदो रहेछ। त्यहाँ चाहिँ सठ खल वन्दना हैन, मूर्खको सबै कुराको कि कुनै पनि कुरा चाहिँ त्यहाँ छुटेको छैन। अनि एउटा सत्सङ्गको बारेमा मैले एउटा यो श्लोक भेटेँ, यो मैले भन्न चाहेँ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही, सतसङ्गत मुद मङ्गल मूला, सोही फल सिद्धि सब साधन फुला। यो सत्सङ्गलाई चाहिँ कसरी उहाँले व्यक्त गरिदिनु भएको रहेछ, भनिदिनु भएको रहेछ भने अरू चाहिँ फुल हुन्, अरू कर्महरू जुन गरिन्छ नि हामीले, अरू जे जे कर्म गरिन्छ त्यो सबै चाहिँ फुल जस्तै हो, एउटा बिरुवाको एउटा रुखको फुल हो भने सत्सङ्ग चाहिँ फल हो है भनेर चाहिँ यहाँ प्रस्तुत गरिदिनु भएको रहेछ। मिठो फलको रूपमा चाहिँ सत्सङ्गलाई लिएको रहेछ र जुन हामी सत्सङ्ग गरिरहेका छौँ यो चाहिँ हामीले मिठो फल प्राप्त गरिरहेका रहेछौँ भन्ने चाहिँ यो श्लोकले बतायो। मैले यही चाहिँ यहाँ प्रस्तुत गर्न चाहेँ। होस्, मैले
धन्यवाद सन्तोष गुरु। यहाँले भनिरहँदाखेरि तुलसीदास महाराज अघि नरोत्तम गुरुले भगवान भन्नुभयो, उहाँलाई सन्त तुलसीदास भनेर भनिन्छ, सन्तको उच्च कोटिको सन्तमा। र उहाँको यो सबै प्रतिको वन्दनाले चाहिँ उहाँलाई के देखाउँछ भने सबैभन्दा विनीत चाहिँ एउटा पर्सनालिटी हो, सबैभन्दा विनीत व्यक्तित्व हो भन्ने कुरा चाहिँ सन्त तुलसीदासको बारेमा हामी भन्न सक्छौँ। लव सर, हजुरले आज चाहिँ सन्त तुलसीदासको बारेमा अलिकति चर्चा गर्ने भन्नुभएको थियो। हामीसँग लगभग समय चाहिँ छैन अहिले है, अर्को कुनै दिन चर्चा गर्नु पर्ला, किनभनेदेखि नरोत्तम गुरुको यो मुखारबिन्दबाट यति यति मिठोसँग यो चाहिँ नि वाणी चाहिँ बहिरहेको थियो, त्यो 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 सुमधुर वाणीलाई मैले रोक्ने धृष्टता गर्न सकिनँ है। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यसैमा रमायौँ र अब हामीसँग खासै धेरै समय छैन। अर्को कुनै दिन हामी तुलसीदास परमात्माको बारेमा, सन्त तुलसीदासको बारेमा हामी चर्चा गरौँला। र हाम्रो भोलिको विषय छ, हाम्रो भोलिको विषय चाहिँ भोलि चाहिँ मैले बोल्ने चाहिँ मेरो विषय चाहिँ हो भन्ने लागेको हो होइन। अब के विषयमा बोलौँ के विषयमा बोलौँ भन्ने लागिरहेछ, तर मैले चाहिँ यसो अठोट गरेको म ब्रह्मको बारेमा चाहिँ भोलि थोरै चर्चा गर्नेछु। मलाई लाग्छ मैले यो विषय भनिरहँदाखेरि हजुरहरूले पनि ब्रह्मको बारेमा अलिकति आफ्नो दृष्टिकोण बनाइदिनु होला, दृष्टिकोण बनाएर आइदिनु होला, ताकि मैले भन्न नसकेको, मैले जोड्न नसकेका कुराहरूमा चाहिँ हजुरहरूले थपेर त्यसलाई अझ यो सत्सङ्गको महिमालाई, गरिमालाई चाहिँ अझ माथि पुर्याउनु हुनेछ। सम्भवतः त्यो ब्रह्मको बारेमा चर्चा गरिरहँदाखेरि हामीले परमात्मा र भगवानलाई पनि लिएर आएर जोड्न सक्यौँ भनेदेखि अनि मात्रै ब्रह्मको बारेमा चाहिँ स्पष्ट हुन्छ होला भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसले गर्दाखेरि भोलि हामी ब्रह्म, परमात्मा, भगवान भनेर हामीले जे जति बुझेका छौँ, जे जति गरेका छौँ त्यसको बारेमा चर्चा गर्छौँ। मलाई लाग्छ यहाँहरू सबैजना स्पष्ट हुनुहुन्छ, तैपनि मैले यसको बारेमा बोल्ने धृष्टता गर्ने चाहिँ कोसिस गर्नेछु। हजुर, यसमा अरू मैले यो समय लिएर बोलिहालेँ, अरू कसैलाई केही? दिल्ली गुरु हजुर चुपचाप देखिरहेको छु मैले।
बडा मिठो सत्सङ्ग भइरहेछ, यो सुन्नुको आनन्द अर्कै छ। बडा मुग्ध भएर म सुनिराखेको छु। बिनु सत्सङ्ग न राम कथा त्यहीँभित्र आउँछ। त्यो सत्सङ्गत बिना राम कथा बुझिँदैन अरे। राम बुझ्नका लागि सङ्गत चाहिने, अब त्यही तुलसीदासको भनाइ हो। त्यसैले अहिले चाहिँ नि यो उहाँको त्यो भनाइलाई स्मरण गर्दै यो नरोत्तम गुरुले जसरी चाहिँ रामायण सुनाउनु भयो, एउटा श्रोता बनेर मैले सुन्दाखेरिको जुन आनन्द आइराखेको छ, सन्तोष गुरुले थप्नुभयो, अब सबैले बोलिरहेको ठाउँमा, अनि अब त्यो विषयमा त्यति गहिरो पनि छैन, तर आनन्द लागेर म नबोलेको है।
हजुर, हस्।
यसमा अलिकति बुझेको व्यक्तिहरूले बोल्दा हुन्छ। म चाहिँ बिनु सत्सङ्ग न रामकथा नै मेरो दिमागमा।
हजुर, त्यस्तो श्रोता बनेर बसिरहने सौभाग्य मैले पनि पाए हुन्थ्यो भन्ने मलाई लागेको हो। तर यहाँ एउटा यो होस्ट भएको कारणले चाहिँ बिचबिचमा बोलिरहनु पर्ने रहेछ। यसले चाहिँ मलाई कहिलेकाहीँ अलिकति अनइजी चाहिँ बनाइरहेछ। हजुर लव सर। हजुर।
हजुर हजुर।
हजुर, केही थप्नुहुन्छ थोरै?
ए होइन, थप्ने कुरै छैन, अब सबै ठिक छन्, अब सुन्नुमा नै रमाइलो छ।
हजुर, ठिक छ। अब हामी लगभग समयको अन्त्यतिर आइपुगेका छौँ। अरू कसैलाई केही राख्न जिज्ञासा राख्न मन छ भनेदेखि राख्दाखेरि हुन्छ। नरोत्तम गुरु, अलि यो भन्दै जाँदाखेरि अहिले हामी यो छलफल गरिरहँदाखेरि केही छुट्यो कि भन्ने जस्तो केही लाग्छ भनेदेखि हजुरले फेरि एकचोटि राख्न सक्नुहुन्छ।
ठिकै छ, अहिले अब खास त्यस्तो केही छैन, अब अर्को दिन फेरि भइहाल्छ, त्यसले गर्दा केही छैन।
हस्, धन्यवाद। यहाँ हामीसँग यहाँ अरू दुईजना अङ्कितजी हुनुहुन्छ, यहाँ बलभद्र बास्तोला सर पनि आउनु भएको छ, यहाँ नोकिया 72 भनेर पनि देखिरहेको छु। मैले यहाँहरू सबैजनालाई फेरि एकचोटि जाने बेलामा पनि स्वागत गर्छु, किनभने यो विषय उठान भइसकेपछि यहाँहरूको प्रवेश भएको थियो, त्यसले गर्दाखेरि मैले बिचमै उ गर्न सकिनँ। तर मैले यहाँ नोकिया 7.2लाई मैले चिन्न सकेको छैन। मिल्छ भने आफ्नो परिचय दिनुहोला। ठिकै छ।
उज्जवल सर।
हजुर।
एउटा कुरो चाहिँ के छ भने यो रामचरित मानसमा चाहिँ नि यो मङ्गलाचरण देखिन्छ के। अब अहिले हाम्रो नरोत्तम गुरुले मङ्गलाचरण चाहिँ नि त्यही लौकिक भाषाबाट पढेर सुनाउनु भयो, तर मसँग चाहिँ नि सङ्ग्रहित भएको चाहिँ रामचरित मानसकै पुस्तक हो। यो नवौँ उसमा चाहिँ नि गोरखपुरले चाहिँ प्रकाश गरेको। यसमा चाहिँ यो मङ्गलाचरण सातौँ उसको चाहिँ श्लोकको हो, सात श्लोकमा छ।
सातौँ सोपानको।
सातौँ प्रथम सोपानमा चाहिँ नि यहाँ संस्कृतमै छ के, यो पहिलो चाहिँ नि सोपान चाहिँ संस्कृत छ। मलाई अहिले अचम्म लागिरहेछ। वर्णानाम अर्थसङ्घानाम रसानाम छन्दसामपि मङ्गलानाम च कर्तारौ वन्दे वाणी विनायकौ भनेर सबैभन्दा पहिला गणेशजीको पहिलो छ, त्यसपछि दोस्रो भवानी शङ्करको छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्त समीरमम्। वन्दे बोधमयं नित्यं गुरु शङ्कर रूपिणं यमाश्रितो हि भक्तो प्रिय चन्द्र सर्वत्र वन्दते। सीताराम गुणाम ग्राम पुण्यारण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वरौ। यो संस्कृतमा यसरी छ कि। अब पाँचौँमा के छ भने उद्भवित उद्वस्थिति संहार संस्कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करं सीतां नतोहं रामवल्लनां एन्माया वशवर्तीं विश्वमखिलं ब्रह्मदि देवासुरा यस वत्साद श्री शैव भाति सकलं रजौ यथा हेब्रम। अब छैटौँमा छ एत्पाद क्लबमे कमेव हि भयां वस्ते स्थिरसावतां वन्देहं तमशेष कारण परम रामाख्यमीशं हरिम। अब सातौँमा छ नाना पुराण निगमागम सम्मतं वत् रामायणे निगदितं कचिदन्यतोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्ध मति मञ्जुलमातनोति। यसरी संस्कृतमा छ यो उसको चाहिँ मङ्गलाचरण।
हजुर,
अब यो अहिले पछि आएकोमा चाहिँ लौकिक भाषामा छ।
यसो भयो ल सर, अस्तिको
यो के हो?
यसो भयो सर, अस्ति यो जम्मै अस्ति छ नि सर, यो यसको मङ्गलाचरणको व्याख्या अस्ति पुरा गरिसके भएर आज फेरि त्यसैमा नजानी
एकैछिन
हजुर
भनेर आज चाहिँ थोरै कुरा गरेर सुरु गरे हजुर आज चाहिँ।
होइन, मैले यति मात्र भन्न खोजेँ, यो मङ्गलाचरण यो मसँग रहेको सङ्ग्रहमा चाहिँ यो संस्कृतमा यसरी छ, अब अहिले पछिकोमा चाहिँ नि लौकिक भाषामा छ, जुन उहाँले चाहिँ नि त्यो लेख्नुहुन्छ लौकिक भाषामा त्यसकीमा छ।
हजुर हजुर
यो कसरी यो फरक पर्यो, मलाई त्यो एउटा त जिज्ञासा लागेको छ, मेरो अनुसन्धानको विषय हो।
होइन होइन लव सर, त्यो हजुरले यो भनिरहँदा होइन, मसँग पनि अहिले तत्कालै होइन धेरै भएको छैन। यो रामचरित्र मानस यो पुस्तक मसँग पनि छ। यो चाहिँ विशुद्ध नेपालीमा यसको व्याख्या गरिएको पुस्तक छ होइन। यसमा पनि हजुरले भने जस्तै 7वटा चाहिँ श्लोकबाट चाहिँ अगाडि मङ्गलाचरण यसमा पनि गरिएको छ, त्यो छुटेको चाहिँ होइन होइन। अहिले यो नयाँ संस्करण हो होइन, यो पुस्तक हो, यो नेपालीमा व्याख्या भएको। यो के अरे गीता प्रेस गोरखपुरले चाहिँ यसलाई चाहिँ सम्पादन गरेको छ।
मेरो पनि प्रेसै हो, तर मेरो एकदमै सानो, एकदम पुरानो, ज्यादै पुरानो यो पुरा पुस्तक हेर्दा पनि देखिन्छ, सानो पुस्तक छ, मैले सङ्ग्रह गरेर राखेको, अति प्राचीन।
हजुर,
ठिक छ।
यो चाहिँ 72 सालमा चाहिँ यसलाई यो मुद्रण भएको रहेछ। जे होस् छ, यसमा पनि 7वटा श्लोककै अगाडिपट्टि मङ्गलाचरण त्यो पनि छ, साथसाथै अरू पनि आएको हो।
यो अहिले कति कति संस्करणको हो त्यो पुस्तक चाहिँ? कति संस्करण हो यो?
यो चाहिँ 72 सालमा आएर चाहिँ
नेपाली संस्करण हो, त्यो धेरै भएको छैन।
कति?
यो तृतीय भनिएको छ, तेस्रो भनेको छ। 72 सालमा चाहिँ यो भएको रहेछ। अब त्यस पछाडि पनि फेरि आयो होला। यो चाहिँ गीता प्रेसले।
होइन, मेरो त्यो बेलामै
यसो भयो, यो गीता प्रेसले नेपालीमा चाहिँ अनुवाद गरेर निकालेको तेस्रो संस्करण भन्नुभयो हाम्रो सन्तोष सरले होइन। यो चाहिँ नत्र भने पहिला त नेपालीमा निकाल्दैन थियो गीता प्रेसले, जम्मा हिन्दीमा मात्रै निकाल्थ्यो।
हजुर
अनि हजुरहरू दुवैजनासँग भएको जुन किताब छ त्यसमा यो पहिला पनि त्यही हो, अहिले पनि त्यही हो र पछि पनि त्यही हुन्छ कि 7 श्लोक चाहिँ नि संस्कृतमा तुलसीदासले लेख्नु भएको छ मङ्गलाचरण। अनि त्यसपछि 5 श्लोकमा चाहिँ नि तपाईँको त्यो पञ्चदेवताको चाहिँ नि स्तुति गर्नुभएको छ, त्यो चाहिँ सोरठा जुन अघि हाम्रो बलबहादुर सरले भन्नुभयो त्यही सोरठा हो त्यो 5 चाहिँ नि।
हो हो।
अनि त्यसपछि गएर चौपाई सुरु हुन्छ, तुलसीदासको आफ्नो भाषा जुन अवधि भाषामा गर्नुभएको छ। यसको परिचय त यही नै हो हजुर। त्यो अहिले भएकोमा भयो छ, पहिलामा थिएन अथवा पहिलामा थियो अहिले छैन भन्ने होइन, जुन पहिलादेखि अहिलेसम्म त्यो एउटै हो। त्यो हजुरको चाहिँ नि जम्मै चाहिँ नि त्यहाँनिर 7 श्लोक चाहिँ नि त्यो मङ्गलाचरण संस्कृतमा छ, अनि त्यसपछि गएर 5 श्लोक त्यो सोरठा छ, अनि त्यसपछि सुरु हुन्छ। जम्मै पुरानो पनि त्यही हो, नयाँ पनि त्यही हो, त्यसमा कुनै उ छैन। मात्र अघि चाहिँ नि मैले आज हामीले अस्ति त्यो 7 श्लोक मङ्गलाचरणको गरिसकेका हुनाले आज चाहिँ नि त्यहाँबाट जम्मै नभनेर अलिकति गरेको हो सर, त्यति मात्रै हो।
हस्
जीवनी, उहाँको जीवनी सम्बन्धी चाहिँ म अर्को बेला प्रस्तुत गर्छु होला, आज समय रहेन।
हस् हस्,
बस त समय सकियो, आजलाई अब हाम्रो समापनपट्टि लागौँ कि?
हवस्।
हुन्छ, हस्। तर जे होस्, अब कुरा चाहिँ के मात्रै हो भनेदेखि नरोत्तम गुरुले भन्नुभयो जस्तै हजुर चाहिँ कन्फ्युजन हुनु भएन, सबै ठाउँमा चाहिँ संस्कृतमै छ। मसँग भएको रामचरित मानसमा पनि संस्कृत नै छ अगाडिको है।
ए ठिक छ। मैले नयाँ पुस्तक ल्याएको छैन, म कहाँ पुरानो पुस्तक हो।
ए होइन, मसँग भएको नयाँ पुस्तक त्यसमा पनि संस्कृत नै छ।
म चाहिँ भरिसके पुराना चिजहरू, म अब आफू इतिहासको विद्यार्थी भएको हुनाले पुराना चिजहरू सङ्कलन गर्ने बानी छ मेरो।
हजुर, हस् हजुर, हस्।
हस्, ओम। अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो, साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे। नारायण
होस्, जय होस्, जय होस्।
नारायण सबै
नारायण, सबैलाई शुभरात्रि।
शुभरात्रि सबैमा।
शुभरात्रि सबै गुरुहरूलाई।
सबैलाई नमस्कार, सबैलाई नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभरात्रि हजुर सबैलाई।
मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्।
सबैलाई धन्यवाद। जय माताजी।
जय माताजी हजुर, जय माताजी।